नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालमा पहिलो पटक आजदेखि ऐतिहासिक नेपाल प्रिमियर लिग एनपीएल सुरु भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीचको उद्घाटन खेल हेर्न आज दर्शकको उपस्थिति भरिभराउ थियो। विश्वचर्चित खेलाड़ीहरू सहभागी भएपछि एनपीएलको रौनक थपिएको छ। एनपीएलले खेलाड़ी र दर्शक दुवै उत्साहित देखिएका छन्। त्रिवी मैदान किर्तिपुरमा आजदेखि सुरु भएको लीगको उद्घाटन खेलमा जनकपुर बोल्ट्सले विराटनगर किङ्सलाई 8 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। खास गरी युवा खेलाड़ीको आकर्षक पारी र क्रिकेट प्रेमीहरूले मैदानमा देखाउने सक्रियता र उत्साहले नेपाली क्रिकेटबारे पछिल्लो समय विश्वभर नै चर्चा परिचर्चा हुने गरेको छ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको एनपीएल खेल्नका लागि विश्वका चर्चित खेलाड़ी नेपाल आएका छन्। त्यसैले पनि नेपाली क्रिकेटको थप अन्तर्राष्ट्रिय चर्चा चुलिएको छ। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले संसारभरका दर्जनौं खेलाड़ी एनपीएलमा आएकाले टीमहरू उत्कृष्ट बनेको बताउनुहुन्छ। उहाँले अन्य देशबाट आएका खेलाड़ी अनुभवी भएकाले हाम्रो देशका खेलाड़ीलाई सिक्ने राम्रो अवसर भएको बताउनुभयो। नेपाल क्रिकेट संघ क्यान पनि यस्ता खेलका माध्यमबाट सबल हुने दावी चन्दको छ।
संसारभरिका खेलाडी, दर्जनौं खेलाडी आएर उत्कृष्ट खेलाडी पनि छन्। आफ्नो पालाको आफ्नो देशबाट उत्कृष्ट खेलेका खेलाडीहरूको सम्मिश्रणबाट हाम्रो 8वटा टिम बनेको छ। नेपाली उत्कृष्ट खेलाडी झन्डै 96 जना नेपाली खेलाडी छन् 8वटै टिममा। मलाई उत्कृष्ट टिमहरू बनेका छन् र विदेशी राम्रा खेलाडीहरू आफ्नो देशबाट खेलाडीहरूसँग खेलेर हाम्रो खेलाडीहरूले पनि धेरै सिक्ने अवसर पाउँछ र हाम्रो दर्शकहरूले पनि यो हेर्ने अवसर पाउँछ भनेर यो भएको छ। यो एउटा राम्रो खालि खेलका माध्यमबाट त राम्रो हुने भइहाल्यो, त्योभन्दा पनि यो नेपाल क्रिकेट सङ्घ लगायत सबैका लागि आर्थिक रूपले पनि सबल हुँदै जाने खालको प्रतियोगिता यसलाई हामीले बनाउन खोजेका छौँ।
एनपीएलका सम्पूर्ण खेलहरू खेल जगतको प्रतिष्ठित टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्न सुरु गरिसकेको छ। त्रिभुवन विश्वविद्यालयको खेल मैदानमा सीमित सीट भएकाले दर्शकहरू सबैले चाहेर पनि मैदानमा आएर खेल हेर्न नसक्ने अध्यक्ष चन्द स्वीकार गर्नुहुन्छ। राम्रो स्टेडियमको खाँचो सदैव हामीलाई खड्किरहेको उहाँको भनाइ छ।
दर्शकहरू सबै चाहेको दर्शकहरूले हेर्न पाउनुहुन्न, आफ्नो घरबाट टेलिभिजनबाट हेर्नुपर्ने बाध्यता छ, किनभने सिट हामीसँग छैन, दर्शकको क्षमता पनि लिमिटेड छ होइन। 11-12 हजार भन्दा बढी दर्शकलाई हामी चाहिँ टिकट काट्न सक्दैनौँ र हजारौँ हजार दर्शकहरूले अब हेर्ने प्रत्यक्ष त्रिभुवन विश्वविद्यालयको मैदानमा गएर हेर्ने इच्छा हुँदाहुँदै पनि अब त्यो सम्भव छैन। त्यसका लागि अब त्यो स्टेडियम जुनको खाँचो सधैँ हामीलाई खट्किरहेको छ। मलाई लाग्छ यो कुरालाई बुझेर आगामी दिनमा सरकारले चाँडोभन्दा चाँडो अलिकति बढी क्षमता भएको दर्शकहरूले हेर्न सक्ने खालको स्टेडियम चाहिँ सरकारले बनाइदिनुपर्छ भन्ने आग्रह छ। मलाई लाग्छ यसमा सबैको ध्यान जाओस्।
स्वदेशी तथा विश्वचर्चित खेलाड़ीको आगमनले पनि एनपीएलले बजारमा निकै चर्चा पाइरहेको छ। खेलका माध्यमबाट अर्थव्यवस्थामा टेवा पुग्ने क्यानको दावी छ। खेललाई अब खेल मात्र होइन, उद्यमका रूपमा विकास गर्नुपर्छ भन्ने सन्देश एनपीएलबाट जाने टिप्पणी अध्यक्ष चन्दको छ।
खेलका माध्यमबाट पनि अब खेलाडीहरूले एउटा आफूलाई चाहिँ आर्थिक रूपले व्यवस्थित गर्न सक्छन् र देशको आर्थिक इकोनोमीमा अर्थव्यवस्थालाई पनि अहिले टेवा पुर्याउन सक्छ भन्ने सन्देश दिनका लागि एनपीएल एउटा सन्देशमूलक एउटा प्रतियोगिता मात्रै नभएर एउटा कार्यक्रम पनि हुन्छ भन्ने लागेको छ। यसमा सबभन्दा ठुलो महत्त्वपूर्ण योगदान भनेको 8वटै टिम ओनर जसले टिम किन्नु भएको छ, त्यत्रो लगानी गर्नुभएको छ, धेरै ठुलो उहाँहरूको लगानी हुन्छ। यो प्रतियोगिता सफल गर्नका लागि स्पोन्सर्सको रूपमा टाइटल स्पोन्सर र अन्य सहायक स्पोन्सरको रूपमा आउनुभएको छ। उहाँहरूको ठुलो लगानी छ, ठुलो उहाँले चाहिँ खेललाई चाहिँ माया गरेर क्रिकेटमा आउनुभएको छ। खेललाई चाहिँ अब क्रमशः एउटा खेल मात्रै होइन, यसलाई उद्योगको रूपमा विकास गर्नुपर्छ भन्ने सन्देश मलाई लाग्छ यो एनपीएलबाट जान्छ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान एवं लुम्बिनी लायन्सका मार्की प्लेयर रोहित पौडेलले नेपाल प्रिमियर लिग एनपीएलले नेपाली क्रिकेटलाई सपोर्ट गर्ने बताउनुहुन्छ। आइपीएलले भारतको क्रिकेटलाई सपोर्ट गरे जस्तै एनपीएलले नेपाली क्रिकेटलाई सपोर्ट गर्ने विश्वास कप्तान रोहितको छ।
एनपीएलको कुरा गर्दाखेरि I think एकदमै इम्पोर्टेन्ट टुर्नामेन्ट हो नेपाल क्रिकेटको लागि। जसरी इन्डियामा आइपिएलले भनौँ न इन्डियन क्रिकेटलाई हेल्प गरेको छ, त्यसै गरी एनपिएलले नेपाल क्रिकेटलाई सपोर्ट गर्छ। जुन हिसाबले अहिले एनपिएलको चर्चा छ, so I think it's gonna big big one र we all are very excited and looking forward to NPL.
आजको उद्घाटन खेलमा मैदान वा घरमै बसेर खेल हेरिरहेका दर्शक निकै उत्साहित देखिन्थे। न्यूजील्याण्डका मार्टिन गप्टिल जस्ता स्टार खेलाडीले त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेलेका छन्। एनपीएलमा किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानको चर्चा पनि उत्तिकै छ। यसपटक आम दर्शकका लागि डिजिटल स्कोर बोर्डको पनि जडान गरिएको छ। विश्वचर्चित भारतीय खेलाडी शिखर धवनको आगमनले पनि नेपाली क्रिकेट खेलमा थप उत्साह छ। त्यसमा जिम्मी निसन र वेन कटिन जस्ता टी20का स्टार खेलाडीको सहभागिताले पनि एनपीएल निकै चर्चामा आएको छ। पुस 6 गतेसम्म चल्ने एनपीएलमा 8 टोलीको सहभागिता रहेको छ। एनपीएलमा 8 franchise team Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gurkhas, Pokhara Avengers, Karnali Yaks, Lumbini Lions र सुदूरपश्चिम रोयल्सले उपाधिका लागि प्रतिस्पर्धा गर्दैछन्। उपाधि विजेताले 1 करोड 11 लाख रुपैयाँ पुरस्कार पाउने भएका छन्। सबै टिमले विश्वकप सहितका उच्च स्तरीय प्रतियोगिता खेलेका चर्चित स्वदेशी तथा विदेशी खेलाडीलाई मैदानमा उतारेका कारण खेलको रौनक बेग्लै छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।